ऊ त्यो जसको चाहिँ एक्सपिरियन्स पनि छैन त्यस्तो धेरै, तिमोथी जो चाहिँ त्यति साह्रो बुढो पनि होइन, त्यति साह्रो सेवकाईमा त्यति धेरै लागि परेको मान्छे पनि होइन पावल जस्तो। तर उसले ती पावलले जब पत्र लेख्दा तिमोथीलाई, के अरे फिलिप्पीको मण्डलीलाई पत्र लेख्दाखेरि पावलले के गर्छन् भने, तिमोथी र म चाहिँ एउटै परमेश्वरको दास छु, हामीमा कुनै भेदभाव छैन। म ज्ञानी भए तापनि, मैले धेरै पढेको भए तापनि तिमोथी र म चाहिँ प्रभुको काममा चाहिँ हामीहरू यहाँनिर हामी जस्तो भए तापनि, हामी पढेको हौला नपढेको हौला, हामीहरू अक्षर फुटाउला नफुटाउला, सिटिजनमा दुई खेप फेल भएको होला, एक खेप फेल भएको होला, जस्तै भए तापनि हामी परमेश्वरको छोराछोरी हौँ। आमेन। हामीबाट हामीले गर्ने काम फरक होला। म यहाँ पास्टरको काम गर्छु, तपाईँहरू कुनै कम्पनीमा काम गर्नुहुन्छ, तर तपाईँहरू त्यो कामले चिनिनु हुँदैन, तपाईँ परमेश्वरको छोराछोरी भनेर चिनिनुहुन्छ। आमेन। हामीमा कुनै भिन्नता छैन। अनि आज हामीहरू अलिकति फिलिप्पीको अस्ति हामीले सर हेऱ्यौँ, अब कहाँसम्म हेऱ्यौँ भन्दाखेरि 19, 20, 21 सम्म मैले उ गरेँ। तर अलिकति यो कतिजनाले एभेन्जर मुभी हेर्नु भएको छ, के अरे आइरन म्यानहरूको? अस्ति मैले एभेन्जर इन्फिनिटी वार कि कुनै के हेरेको, यो कस्तो हुन्छ नि, यो स्टार वार मुभीहरू हेर्नुहुन्छ भने बुझिँदैन, त्यो पुरै बुझ्नुको लागि चाहिँ पहिलादेखि हेर्दै आउनु पर्दो रहेछ। अनि कतिजनाले तपाईँले छुटाउनु भएको छ भने, अस्तिको हप्ता आउनु भएको थिएन भने हामीले agc4e.com मा हाम्रो सर्मनहरू, हाम्रो वचनहरू हामीले अपलोड गर्न थालेको छौँ। त्यहाँ गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, सुन्नु सक्नुहुन्छ। आमेन। जीवन जिउनको लागि एउटा योग्यको जीवन जिउनु र मर्दा पनि पावलले भने जस्तै मर्दा पनि मेरो लागि फाइदा नै हो भन्ने त्यस्तो खालको जीवन चाहिँ हामी कसरी जिउने भन्ने कुरालाई हामी हेर्नेछौँ। फिलिप्पीको पुस्तक 1को 18देखि 26सम्मलाई आज अध्ययन गर्नेछौँ हामीहरू। फिलिप्पी 1को 18, 19, 20, 21, 22, 23, 24, 25, 26 यहाँ स्क्रिनमा छ, तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। आज त्यति चाहिँ हेर्नेछौँ। 1993 सालमा 1993मा के भयो भने एकजना मान्छे 1993मा चाहिँ एकजना मान्छे बिल जेराकी भन्ने एकजना मान्छे चाहिँ कोलोराडोको ग्लेसियरमा जहाँ चाहिँ हिउँ जमेको थियो, त्यो हिउँ जमेको ठाउँमा चाहिँ माछा मार्नु गएको थियो। ऊ माछा मार्नु जाँदा के भयो भने घटना भयो। अनि ऊ के भयो भने अचानक ठुलो बोल्डर आएर चाहिँ, ठुलो ढुङ्गा एउटा चट्टान आएर चाहिँ उसको खुट्टा चेप्टायो। उसको खुट्टा चेप्टायो। खुट्टा चेप्टाएपछि के भयो त भन्दाखेरि त्यो समयमा चाहिँ वेदर च्यानलले चाहिँ भनिरहेको थियो कि अब हिउँ आउनेवाला छ, स्नो आउँदैछ भनेर। उसकोमा हिउँको लागि ऊ तयारीमा गएको थिएन माछा मार्न जाँदाखेरि, हे गएर घर फर्केर आइहाल्छु नि भनेर। के भयो भन्दाखेरि अब हिउँ आउने छ, अब उसकोमा त्यो उपकरणहरू पनि छैन कि कसैलाई कल गर्ने के भने, ऊ चाहिँ माछा मार्न गएको, फोनहरू सायद गाडीमै छोडेको थियो होला। यो मान्छेको खुट्टा चेप्ट्यो ठुलो चट्टान आएर। उसले के गर्यो भन्दाखेरि आफ्नो त्यो किटबाट, माछा मार्ने किट, माछा मार्नेहरूलाई थाहा छ, त्यहाँ एउटा सानो छुरी बोकेर जानुपर्छ, माछाले बल्छी खान्छ, हो कि अङ्कल भन्नुहोस् त, बल्छी खान्छ र काट्नु पर्ने। त्यो छुरीले उसले खुट्टा काट्यो, आफ्नो खुट्टा काट्यो र त्यो थिचिएको भाग चाहिँ छोडिराखेर ऊ त्यो बल्छी, माछा मार्ने बल्छीले धागोले त्यो अब काटेपछि त कस्तो हुन्छ, आफ्नो खुट्टा काट्यो र त्यो काटिएको त्यो आर्टरी खुन त्यो उयोहरू बाँध्यो, बाँधेर बामे सरेर गएर ट्रकमा चढेर झन्डै कति 7-8 माइल गाडी कुदाएर गएर एउटा डच फ्यामिली रहेछ, त्यो फ्यामिलीकोमा गएर त्यहाँदेखि उसले सहयोग पायो कि के गर्नुपर्ने भनेर। नेक्स्ट हाम्रो यहाँनिर अर्को मान्छे हुनुहुन्छ यहाँनिर, उहाँको नाम चाहिँ एरोन हो, एरोन ऱ्याल्स्टन भन्ने। 2003मा उहाँको पनि के भयो भने ऊ चाहिँ हाइकर, पहाडमा चढेर यसरी जाने मान्छे। जाँदाखेरि यहाँनिर एउटा पिक्चरमा, यहाँ देब्रेपट्टि पिक्चरमा चाहिँ अलिकति खुनको देख्नु भएको छ, उसको हात, दाहिने हात यसो जाँदा जाँदै माथिबाट रोडाएर हात चेप्टायो। हात चेप्टाएर ऊ एक हप्ता 6 दिनसम्म चाहिँ त्यहीँ बस्यो, कसो गरेर बल गरेर निक्लिन्छ कि भन्दाखेरि नभएपछि उसले आफ्नो हात काट्यो, काटेर ऊ त्यति उतापट्टि छ त्यो मान्छे, अनि त्यति गरेर ऊ आयो। यो दुईटा पिक्चरले हामीलाई के बताउँछ, दुईटा स्टोरीले के बताउँछ हामीलाई? मान्छे बाँच्नुको लागि जे पनि गर्छ। मान्छेले बाँच्नु उसलाई इच्छा छ भने आफ्नो खुट्टा काटेर भए पनि बाँच्छ ऊ आफै नै।
आफ्नो हात काटेर भए पनि बाँच्छौ। यहाँनिर अब यो दुईटा स्टोरीले हामीलाई अहो हाइकिङ जाँदा चाहिँ यस्तो यस्तो छुरी लिएर जानुपर्ने रहेछ भनेर त्यो आइडिया पनि दिएला, तर ठिकै छ, हो कि नि त? माछा मार्न जाँदा चाहिँ के के ज्याकेटहरू लाएर जानुपर्ने रहेछ भन्ने आइडिया दिएला, ठिकै छ त्यसको लागि पनि। तर यसले हामीलाई यो अर्को कुरा के बताउँछ भने मान्छेले चाहिँ अचम्मको काम गर्छ। मान्छेले चाहिँ एउटा सोचेभन्दा परको काम गर्छ आफैलाई बचाउनुको लागि, आफै बाँच्नुको लागि चाहिँ remarkable things in order to live मान्छेले त्यस्तो गर्छ। 21 पढेँ मैले, 21, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। मान्छे मर्न चाहँदैन, मान्छेले चाहिँ बाँच्नै चाहन्छ जसरी भए पनि। यहाँनिर 21 पदलाई राम्रोसँग हेर्नुहोस् त, त्यहाँनिर के लेखेको छ यहाँनिर, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। इङ्ग्लिसमा कस्तो छ भने यहाँनिर for me to live is Christ, is भनेको छ त्यो भर्ब। ग्रिक भाषामा चाहिँ त्यो इज लगाएको छैन। जस्तै त्यो is verb चाहिँ कस्तो हुन्छ भने दुईटा कुरालाई जोड्ने काम गर्छ। जस्तै म भुजेल बाबै जान्छु भन्दा त्यो बिचमा के लगाएर जोडिन्छ त्यहाँनिर, लु भन्नुहोस् त, म र भुजेल बाबै, त्यो र चाहिँ के भन्छ त्यसलाई, भर्ब भन्छ त्यसलाई। त्यस्तै नै पावलले भन्छ यहाँनिर मेरो निम्ति मर्नु चाहिँ ख्रिस्ट हो, मेरो निम्ति जिउनु चाहिँ ख्रिस्ट हो र मर्नु चाहिँ लाभ हो। तर ग्रिक भाषामा चाहिँ कस्तो भने इज छैन, यो चाहिँ जिउनु ख्रिस्ट मर्नु लाभ, मर्नु चाहिँ होइन, जिउनु चाहिँ ख्रिस्ट हो होइन, चाहिँ छैन। बुझ्नु हुँदैछ नि? लिभिङ क्राइस्ट डाइङ गेन, लाभ हो सिधै नै। अब तपाईँ र मैले यदि हामीले यो प्रश्नको उत्तर दिनुपर्छ भने मेरो लागि जिउनु चाहिँ dash, fill in the blanks, के भन्छौँ होला हाम्रो त्यतिखेर? मान्छेहरू धेरै प्रकारको धेरै कुराको लागि जिउन खोज्छन्। उनीहरू रुपियाँ पैसाको लागि, आनन्दको लागि, उनीहरूले शान शौहरतको लागि। तर यदि जिउनु चाहिँ आनन्द, मोज मजा, शारीरिक मोज मजाको लागि भने हामीले मर्नु चाहिँ फाइदा के हुन्छ, अझै मोज मजा भनेर लिन्छौँ। हाम्रो लागि मर्नु चाहिँ के हो त? तपाईँको लागि मर्नु के हो? तपाईँको लागि जिउनु, तपाईँ के को लागि जिउनुहुन्छ? यदि तपाईँ चाहिँ रुपियाँ पैसाको लागि जिउनुहुन्छ भने मर्नु चाहिँ तपाईँको लागि बेफाइदा हो, किनभने मरेर तपाईँले पैसा कमाउँदैन। हाम्रो यो छोटो जिन्दगीमा तपाईँ के को लागि जिउनुहुन्छ? तपाईँ के को लागि मर्नुहुन्छ? तपाईँ रुपियाँ पैसा, सेक्स, शारीरिक आनन्दको लागि, एउटा सौरभको लागि, एउटा पावरको लागि, आनन्द के अरे राम्रोपनाको लागि, जतिजना पनि ब्युटीहरू हुनुहुन्छ, ब्युटी ह्यान्डसमहरू, आमा बाउलाई सोध्नु, स्माइली फेसको टाटो बनाएको छ भने के हुन्छ अरे भोलि पर्सि? रिसाएको हुन्छ अरे चाउरी परेर। ब्युटिनेस पनि रहँदैन। मोज मजाको लागि हामीले जिउँछौँ भने यो सबै कुरा चाहिँ हामीलाई आनन्द, पैसा, शक्ति, सबै यो राम्रोपना चाहिँ परमेश्वरले दिएको वरदान हो, यो गिफ्ट हो, यो उपहार हो हामीलाई दिएको। यसको चाहिँ हामीहरू राम्रोसँग भण्डारे हुनुपर्छ। तपाईँले पाएको राम्रो मुहारको राम्रोसँग प्रयोगमा ल्याउनुपर्छ। तपाईँलाई प्रभुले पैसा धेरै कमाउने बुद्धि दिनुभएको छ, ताकत बल ताकत धेरै छ भने फाइफुटी नलाउनुहोस्। भोलि कमजोरी मान्छेलाई सोध्नुहोस् बल ताकतको भ्यालु कस्तो हो भनेर। प्रभुले दिएको उपहार हो, त्यसलाई राम्रोसँग चलाउनुपर्छ। यो शरीर प्रभुले दिएको उपहार हो, यो सुट हो। जसरी तपाईँ जुनमा जाँदाखेरि एक खालको शरीर लगाउनुपर्छ, त्यो के हो? जुनमा जाने खालको एस्ट्रोनटको ड्रेस लाउनुपर्छ। त्यस्तै नै हामी शरीरमा बस्दाखेरि यो शरीर चाहिँ, हामी संसारमा हुँदा हाम्रो शरीर, हामी बस्ने घर चाहिँ यो हो। जसरी चन्द्रमामा जाँदाखेरि एउटा अर्कै खालको लुगा लाएर जानुपर्छ। यसको राम्रोसँग देखभाल गर्नुपर्छ, राम्रो कुरा खानुपर्छ, राम्रो कुरा लाउनुपर्छ, हो कि त? किनभने परमेश्वरले दिएको के हो? यो उपहार हो। हामीलाई रुपियाँ पैसा, श्रीमती परमेश्वरले दिएको उपहार हो, नानीहरू परमेश्वरले दिएको उपहार हो। यसलाई राम्रोसँग भण्डारेपन गर्नुपर्छ। परमेश्वरले हामीलाई सोध्नुहुन्छ एक दिन, तँलाई जिम्मा दिएको त्यो एउटा नानी के गरिस्, तँलाई जिम्मा दिएको एउटा श्रीमती के गरिस्? हालेलुया। परमेश्वरले दिएको उपहार हो। तर कोहीपल्ट चाहिँ त्यही कुराहरू परमेश्वरले दिएको उपहारहरू चाहिँ हाम्रो मूर्ति बनिएर जान्छ। परमेश्वरले दिएको उपहार हो पैसा, त्यसलाई राम्रोसँग प्रयोगमा लाउनुको सट्टा चाहिँ पैसाको लागि हामी जिउन थाल्छौँ, पैसाको लागि हामी मरिमेट्छौँ, पैसाको लागि हामी भाइलाई मार्छौँ, पैसाको लागि हामीहरू नाता तोड्छौँ। तर परमेश्वरले दिएको त्यो त उपहार हो। हालेलुया। फिलिप्पी 1:12-26 पावलले त्यही कुरालाई नै उसले मण्डलीलाई, फिलिप्पीको मण्डलीलाई त्यही कुरा उसले प्रस्ट्याउन खोजिरहेको छ कि म चाहिँ, मेरो लागि चाहिँ जिउनु चाहिँ ख्रिस्ट हो र मर्नु लाभ हो। यदि हामीहरू ख्रिस्ट चाहिँ मेरो लागि जिउनु चाहिँ ख्रिस्ट हो भन्यौँ भने हाम्रो लागि मर्नु चाहिँ अति आनन्दको कुरा भएर जान्छ। फिलिप्पी 1:18लाई फेरि हेरौँ, त्यहाँनिर हामी 20सम्म पढ्छौँ त्यसलाई। जे होस् मूल कुरो यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यमा ख्रिस्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। हो, म रमाउने छु, किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रिस्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। मेरो उत्कृष्ट इच्छा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ अहिले पनि मेरो शरीरमा ख्रिस्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा ख्रिस्ट मेरो जीवन, मेरो ममा सम्मानित हुनुहुनेछ। आमेन। पावलले भन्छ मण्डलीलाई कि जस्तै रीतिमा होस्, जुनै स्टेजमा होस्, जुनै जुनै समयमा होस्, ख्रिस्ट चाहिँ मेरो जीवनमा के हुनुहुनेछ? सम्मानित हुनुहुनेछ। पावलले भन्छ, पावलले लेखेको अस्ति हामीले अलिकति हेऱ्यौँ, पावलले लेख्दाखेरि ऊ जेलमा थियो। फिलिप्पी मण्डललाई पत्र लेख्दाखेरि मैले त्यतिखेर तपाईँहरूलाई प्रश्न पनि सोधेँ, हाम्रो कस्तो खालको लेटर होला त्यतिखेर यदि हामी समस्यामा छौँ भने। तर पावलको पत्रहरूमध्येमा फिलिप्पीको पुस्तक चाहिँ अति आनन्दको पत्र, the epistle of rejoice भनेर भनेको छ। ऊ जेलमा छ र पनि आनन्दको पत्र लेखेको छ। त्यो जेलको सिपाहीहरूले भन्छ होला, ए पावल तिमी मर्छौ अब, मेरो लागि जिउनु ख्रिस्ट र मर्नु लाभ हो। के हामी भन्न सक्छौँ त्यस्तो? हाम्रो समस्यामा, हामीलाई साह्रो परेको बेलामा, हामीहरू अन्धकारको घाटी भएर हिँडेको बेलामा के पत्र लेख्छौँ होला हामीले, के चिठी लेख्छौँ होला? कि त्यो चाहिँ हाम्रो चाहिँ डार्क इपिस्टल हुन्छ कि अन्धकारको एकदमै समस्याको पत्र, बिछोडको, त्यतिखेर चाहिँ के उपन्यास जस्तो क्या त्यो, कि त्यस्तो हुन्थ्यो। पावलले हामी यहाँ हेर्छौँ, हामीले 20सम्म पढ्दाखेरि तिनवटा कुरा हामीले ख्रिस्टलाई, हामीमा ख्रिस्ट हुँदाखेरि, हामी ख्रिस्टलाई पछ्याउँदाखेरि यो तिनवटा कुरा गरेर हामीले परमेश्वरलाई हामीले के गर्न सक्छौँ? आदर पुर्याउन सक्छौँ। समस्यामा हुँदा पनि यो तिनवटा कुरा गरेर पावलको जीवनबाट हामी हेर्नेछौँ। हाम्रो तिनवटा कुरा चाहिँ हामी के गर्न सक्छौँ भने हामीले कसरी चाहिँ परमेश्वरलाई, हाम्रो उद्देश्य चाहिँ पावलको जस्तै हाम्रो उद्देश्य चाहिँ के हो, हामीले कसरी ख्रिस्टलाई आदर पुर्याउन सक्छौँ। इभन मृत्युमा होस्, हामी पनि भन्न सक्छौँ पावलले जस्तै कि मेरो निम्ति जिउनु चाहिँ ख्रिस्ट हो र मर्न चाहिँ लाभ हो भनेर। तिनवटा कुरा हामी पावलको जीवनबाट हेर्छौँ। नम्बर 1मा चाहिँ ख्रिस्टमा हामीहरू लगातार आनन्दित भएर, 1:18 यहाँनिर यसरी भन्छ पावलले, जे होस् मूल कुरा यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यमा ख्रिस्टको प्रचार गरियोस् र यसैमा म रमाउनेछु। पावलले उसले उसको त्यो सेन्टेन्सलाई ठ्याक्कै एउटा वाक्यलाई सिद्ध्याउँदा पनि पावलले के भन्छ भने म चाहिँ यसैमा म रमाउने छु। भन्नुहोस् त, यसैमा म रमाउने छु। पावलले त्यहाँ ऊ भएको बेलामा पनि उसले भन्छ म यसैमा रमाउने छु, र बाहिर निक्लेर पनि पावलले भन्छ म यसैमा नै रमाउँछु। मृत्युमा होस्, सतावटमा होस्, दुःख कष्टमा होस्, पावलले भन्छ म यसैमा नै रमाउने छु। तपाईँको भविष्यको लागि के छ प्लान तपाईँको? तपाईँलाई कसैले सोधेको छ यस्तो कुरा? चाँडै नै कसैले सोधेको छ? प्लान नभएको मान्छेले त्यस्तै प्लान नभएको जस्तै जिउँछ। तर पावलले भन्छ कि म यसैमा रमाउने छु।
तपाईँकोमा ग्रेटेस्ट सबैभन्दा ठुलो प्लान होला अथवा प्लानै नभएको होला, तर तपाईँ र मैले ख्रिस्टलाई, परमेश्वरलाई आदर पुर्याउनको लागि, येशूलाई आदर पुर्याउनको लागि हामीहरू हर समय लगातार हामी आनन्दित भएर परमेश्वरलाई आदर पुर्याउन सक्छौँ। हालेलुया। हामी येशूलाई कसरी आदर पुर्याउन सक्छौँ अरे? हर समयमा, हर क्षणमा आनन्दित भएर, सबै कुरा नाश भएर जाँदा पनि हामी प्रभुलाई आदर पुर्याउन यदि हामी चाहन्छौँ भने हामी त्यसमा पनि आनन्दित भएर नै हामी परमेश्वरलाई आदर पुर्याउन सक्छौँ। पावलले जब यो पत्र लेख्दै थियो, पावलले चाहिँ यहाँनिर हामीले बाइबलमा हेर्दै गयौँ भने बाइबलमा हामीले धेरै मान्छेहरूले, परमेश्वरको छोराछोरीहरूले यो सोच चाहिँ कि दुःख कष्टमा आनन्दित हुने सोच चाहिँ हामीमा सार्दै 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 बनाउँदै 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 लिएर आउनुभएको छ। अहिले हामीहरू आएर चाहिँ यहाँनिर 2019मा नोभेम्बर 17 तारिक आएर चाहिँ हामी समस्या पर्दाखेरि रुने कराउने भन्दा पनि अब हामी आनन्दित हुनुपर्छ, किनभने हामीलाई परमेश्वरको जनहरूले, परमेश्वरको दासहरूले त्यही नै लेगेसी, त्यही नै एउटा छाप छोड्दै आउनुभएको छ। आमेन। हबक्कुक 3 निकाल्नुहोस् त। हबक्कुक 3:17-19 हामी पढौँ। यहाँनिर अगमवक्ता हबक्कुक, उसले पनि एउटा आफ्नो लगातार आनन्द हुने कुरा उसले यहाँ देखाएको छ। उसकोमा खानापिना केही पनि थिएन, गाडी के अरे अब गाडी घोडा त कुरा छोडिदिउँ, गाई बस्तु केही पनि थिएन, तर पनि उसले यसरी भन्छ 17मा, चाहे अन्जिरका रुखमा मुना लागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्ज्याओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तीहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। आमेन भन्नुहोस् त। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। अयुबलाई जब समस्या पर्यो, अयुबले पनि पावलले जस्तै, मलाई लाग्छ पावलले पनि त्यही मान्छेहरूलाई हेर्दै आएर चाहिँ समस्यामा दुःख परेको बेलामा आनन्दित हुन उसले सिक्यो। अयुबले के भन्छ यहाँनिर? अयुब 1:20 र 21मा, यो सुनेर अयुब उठेर तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लिनुभयो, परमप्रभुको नाउँ धन्यको होस्। आमेन। हामीले एक नम्बरमा हामीले ख्रिस्टलाई कसरी आदर पुर्याउन सक्छौँ, कसरी महिमा आदर पुर्याउन सक्छौँ भन्दाखेरि पूर्ण रूपले लगातार ख्रिस्टमा भर परेर, जसरी अयुबले भन्छ, जे भए तापनि परमेश्वरले नै दिनुभयो, परमेश्वरले नै लानुभयो, मलाई कति कुरा थाहा छैन, तर म चाहिँ प्रभुमा भर पर्न छोड्दिनँ, प्रभुमा आनन्दित हुन छोड्दिनँ। हालेलुया। यहाँ 19 पदमा यहाँ पावलले यसरी भन्छ, फिलिप्पी 1:19मा, हो म रमाउने छु फेरि पनि, किनभने म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रिस्टको आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। दोस्रो तिमोथी 4:18 हेरौँ त। दोस्रो तिमोथी 4:18 यहाँनिर के भन्छ तिमोथीलाई? यहाँनिर यो दोस्रो तिमोथी 4:18मा, प्रभुले मलाई सबै खराबीबाट जोगाउनुहुनेछ र उहाँको स्वर्गीय राज्यको निम्ति मलाई उद्धार गर्नुहुनेछ, उहाँलाई सदा सर्वदा महिमा होस्, आमेन। पावलले भन्छ, म तिमीहरूले मलाई प्रार्थना, मेरो निम्ति प्रार्थना र गर्दैछौ भनेको कारणले गर्दा पनि म रमाउँछु। हामीले प्रार्थना गर्नु कति आवश्यक रहेछ त। एक नम्बरमा पहिलो पावलले यहाँनिर रोमीको मण्डललाई यही प्रार्थनाको कुरा लेख्दाखेरि पावलले यसरी लेख्छन्, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। पावलले भन्छ यहाँनिर कि तिमीहरूले मलाई मेरो निम्ति प्रार्थना गर्दैछौ अरे भनेको कुरामा पनि म रमाउँछु। मलाई समस्या परेको छ, म जेलमा छु, त्यसमा पनि म रमाउँछु, किनभने मेरो निम्ति चाहिँ जिउनु चाहिँ के हो त? ख्रिस्ट हो। दुई नम्बरमा हामीले परमेश्वरलाई, येशूलाई के गरेर हामीले आदर पुर्याउन सक्छौँ भन्दा प्रभुमा पूर्ण रूपले भर परेर। 20 र 21मा यहाँ फिलिप्पी 1:20 भन्छ, मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। हामीले कसरी प्रभुलाई चाहिँ हाम्रो जीवनमा आदर पुर्याउन सक्छौँ? हामी क्रिस्चियन भएर, विश्वासी भएर प्रभुको नाउँलाई कसरी उच्चको बनाउन सक्छौँ भन्दाखेरि साहसी भएर प्रभुलाई प्रतिनिधित्व गर्दाखेरि। कसरी साहसी हुने हाम्रो जीवनमा? तपाईँलाई साह्रो पर्छ यताउता पनि पब्लिकली बताइदिनुहोस् कि म क्रिस्चियन हो भनेर। साहस साथ हामीले बप्तिस्मा गर्दाखेरि किन हामीले मान्छेको वरिपरि गरेर बस्छौँ? त्यो संसारलाई घोषणा गरेको साहस साथ कि जब हामीले त्यसरी गर्छौँ त्यसले चाहिँ हाम्रो प्रभुको आदर हुन्छ। पावलले भन्छ, म मर्नु जिउनु मेरो लागि ख्रिस्ट हो, मर्नु मेरो लागि लाभ हो, म शरममा पर्ने छैन। आमेन। साहसी भएर हामीले प्रभुलाई प्रतिनिधित्व गर्नुपर्छ। पावलको उद्देश्य चाहिँ के थियो भन्दाखेरि ख्रिस्टको आदर गर्ने, ख्रिस्टलाई चाहिँ जीवनबाट अगाडि देखाइदिने। कि तपाईँ ख्रिस्टलाई भन्दाखेरि, येशूलाई भन्दाखेरि अरू केही कुरालाई तपाईँ देखाउन चाहनुहुन्छ जीवनबाट? देखाइराख्नु भएको छ? कसैलाई प्रार्थना गर्नु लगायो भने त शरम लागेर मलाई भन्छ, बाज्नु आमामामा। तपाईँले यदि ख्रिस्टलाई देखाउन चाहनुहुन्छ भने तपाईँ शरम मान्नु हुँदैन, किनभने पावलले भन्छ मेरो परमेश्वरको लागि म शरम मान्दिनँ। हालेलुया। साहससँग हामीले प्रभुलाई हाम्रो अगाडि देखाउनुपर्छ। पावलको समयमा जेलमा पर्नु भनेको अहो स्याबास तिमी जेलमा परेछौ, कति राम्रो काम गर्यो हो, होइन। पावलको समयमा पनि एउटा यहुदी मान्छे, यहुदी भनेको कस्तो हो थाहा छ? पुजारीहरू, त्यस्तो मान्छे जेलमा छ अरे भन्दाखेरि कस्तो हुन्छ? भरिसक्दा कसैले पनि थाहा नपाओस्। अस्ति एकजना थियो, एकजना भाइलाई मैले हेल्प गर्दै थिएँ, अनि उसलाई भने भाइ चर्च आउनुपर्छ भनेको त अस्ति पनि मैले तपाईँहरूको कुरा त्यो मान्छे, त्यही मान्छे, उसलाई अब 10 दिन चाहिँ जेल बस्नुपर्छ तिमी भनेको रहेछ। अनि ला हो, अब 10 दिन जेल बस्नु रहेछ तिमी भनेको, ए घरमा ओहायो भ्याएर ओहायो गएँ भन्छु भन्दै थियो। ओहायो गएँ भन्ने अरे, ऊ चाहिँ जेल बस्ने अरे। किन त्यसो गर्छ मान्छेले? किनभने शरम छ नि त उसलाई। तर पावलले हेर्नुहोस् है, प्रेरित पावललाई एउटा पिक्चर गर्नुहोस्, यहाँनिर सोच्नुहोस्, पावल एउटा यहुदी मान्छे, प्रभुको काम गर्ने मान्छे, जेलमा पर्दाखेरि उसको जाति, उसको समयमा जेलमा पर्नु भनेको चाहिँ स्याबासीको होइन, त्यो चाहिँ एउटा शरमको कुरा हो। तर पावलले के भन्छ? म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्तसँग साहस हुनेछ। आमेन भन्नुहोस् त। परमेश्वरले जेलमा पर्दा पनि पावललाई सुसमाचारको लागि नै प्रयोग गरिराख्नु भएको छ। के तपाईँ चाहिँ डरपोक भएर जिउनुहुन्छ कि ख्रिस्टको लागि साहसी भएर जिउन चाहनुहुन्छ? त्यस्तो साहस चाहिँ हामीमा कहाँबाट आयो? पावलमा कहाँबाट आयो? प्रेरित 4 अध्यायमा यहाँनिर अलिकति यहाँनिर बताइएको छ। यहाँनिर अब हे प्रभु तिमीहरूका धम्कीमाथि, अब हे प्रभु तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्नो पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू होऊन्। तिमीहरूले प्रार्थना गरिसकेपछि तिमीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। पवित्र आत्माले भरिनु हामी त्यति आवश्यक छ प्रिय मित्र। अनि परमेश्वर चाहिँ, पवित्र आत्मा चाहिँ एउटा जेन्टलम्यान हुनुहुन्छ, भलाद्मी हुनुहुन्छ। भलाद्मी के गर्छ थाहा छ? तपाईँको घरमा आएर दैलो ढकढक गर्छ। म कतिको घरमा जान्छु, जाँदाखेरि ढकढक गर्दा दैलो खोल्नु हुँदैन, म दैलो खोलेर आउँदिनँ यसरी। पवित्र आत्मा पनि त्यस्तै हो, तपाईँको दैलो खोलेन म आएँ लु आइज यसो गर। अह, जतिसम्म तपाईँले पवित्र आत्मालाई इन्भाइट गर्नुहुन्छ, बोलाउनुहुन्छ, त्यति नै तपाईँमा पवित्र आत्मा हुनुहुन्छ। म चर्च पनि गएँ, प्रार्थना पनि गर्नु गएँ, वचन पनि पढ्छु, सबै कुरा गर्छु, तर खोइ त ममा पवित्र आत्मा हुनुभएको? तपाईँको भित्र घर खाली छैन होला। खुल्लम खुल्ला पवित्र आत्मालाई आउन दिनुहोस् आफ्नो जीवनमा। आमेन। आफ्नो हातहरू उठाउनुहोस्, आँखा बन्द गर्नुहोस् प्रभुलाई यो समयमा र भन्नुहोस्, पवित्र आत्मा ममा आउनुहोस्। यदि तपाईँ इच्छा गर्नुहुन्छ, चाहनुहुन्छ भने पवित्र आत्मा अहिले आउनुहुन्छ तपाईँको जीवनमा। र त्यो पवित्र आत्माको शक्तिले, त्यो सामर्थ्यले तपाईँलाई साहस दिन्छ। हालेलुया। यदि हामी चाहिँ यदि हामीले उहाँलाई, हेर्नुहोस् है, हामी उहाँलाई प्रतिनिधित्व गर्न चाहनुहुन्छ भने, उहाँको म पनि हुँ भनेर चिनिन चाहनुहुन्छ भने, संसारलाई बताउन चाहनुहुन्छ भने तपाईँ बाहिर निक्लिनुपर्छ, मान्छेको भिडमा जानुपर्छ तपाईँ, अनि मात्रै चिन्छ। तपाईँको काम गरेको ठाउँमा तपाईँलाई चिनेको छ तपाईँ क्रिस्चियन हो भनेर, तपाईँको छिमेकीलाई पनि थाहा छ कि त तपाईँ विश्वासी हो भनेर, इभन घर परिवारमा पनि थाहा छ कि त तपाईँ विश्वासी हो भनेर। हामीले कसरी चाहिँ उहाँलाई, येशूलाई चाहिँ हाम्रो जीवनमा देखाउँदैछौँ? यदि हामीलाई साहस छैन भने तपाईँलाई पवित्र आत्मा खाँचो छ। किनभने प्रेरितको 4 अध्यायमा जब पवित्र आत्माले भरिए मानिसहरू, अब कसले पवित्र आत्माले भर्छ त? जब म पवित्र आत्माले भरिए, म चर्चमा पनि थिइनँ, म घरमा थिएँ, म प्रार्थना गरिराखेको थिएँ। बाइबलमा मैले वचनहरू भेटाएँ जसमा चाहिँ प्रतिज्ञा गरिएको छ कि तिमीहरूले चाहिँ पवित्र आत्मा पाउनेछौ। अनि मैले प्रभुलाई भने, प्रभु तपाईँ सत्य हो भने तपाईँको वचन सत्य हो। अनि मैले खुल्ला हृदयले उहाँलाई मैले ग्रहण गरेँ। आमेन। कतिजना मान्छेहरू हाम्रो यस्ता त पवित्र आत्माको कामै हुँदैन चर्चमा भन्छ। अह, पवित्र आत्मा त्यस्तो मैले चिठी काटेर इन्भाइट गर्ने पवित्र आत्मा होइन, उहाँ हर समय यहाँ हुनुहुन्छ। हालेलुया। तपाईँको इच्छाले चल्नुहुन्छ परमेश्वर पवित्र आत्मा। उहाँले आऊ तिमीलाई म यसो गर्छु भन्नु हुँदैन। दुष्टले मात्रै गर्छ, फोर्स गर्छ, तर पवित्र आत्माले त्यसो गर्नु हुँदैन। 3 नम्बरमा हामीले कसरी चाहिँ ख्रिस्टलाई आदर पुर्याउन सक्छौँ भन्दाखेरि बाई रिप्रेजेन्टिङ क्राइस्ट करेजियसली, साहस भइकन, साहसी साथ हामीले ख्रिस्टलाई प्रतिनिधित्व गरेर देखाएर मानिसहरूको जीवनमा कसरी साहसी हुने त? अहिले 20 र 21 हामीले हेऱ्यौँ। अब अर्को पार्टमा यहाँबाट हामी अर्को के हेर्छौँ भन्दाखेरि अब हामीले कसरी ख्रिस्टलाई, जसरी पावल साहसी भयो, पावल पूर्ण रूपले ख्रिस्टमा भर पर्यो र पावल चाहिँ एकदमै पूर्ण पब्लिकली उसले मानिसको बीचमा चाहिँ उसले घोषणा गर्यो कि मेरो लागि चाहिँ जिउनु चाहिँ ख्रिस्ट हो र मर्न चाहिँ लाभ हो। अर्को ठाउँमा पावलले के गरे त? अब एउटा क्रिस्चियन भएर चाहिँ क्रिस्चियनहरूको पावलको जसरी पावलको सोच चाहिँ, पावलको दर्शन कस्तो थियो र हामी विश्वासीको दर्शन कस्तो हुनुपर्छ भन्ने कुरामा 1 नम्बरमा चाहिँ 22 देखि 26 सम्म हामी पढ्दैछौँ। त्यहाँ पढौँ पहिला यहाँनिर बाइबलमा हेर्नुहोस् तपाईँले। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रिस्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। दुविधामा परेको छु भन्छ पावललाई। कसरी चाहिँ दुविधा भयो त उसलाई, यो गरौँ कि त्यो गरौँ त? म अब ख्रिस्ट जिउनु पनि ख्रिस्ट हो र मर्नु चाहिँ लाभ हो। के कस्तो प्रकारले दुविधा, अब के गरौँ त त्यसलाई? अर्को भन्दाखेरि कस्तो, खसीको मासु खाने कि के भन्ने, अर्को गोरुको मासु खाने अथवा कुखुराको मासु खाने, दुइटै राम्रो छ, दुइटै हाम्रो कैलाश भाइले पकाएको छ होइन, मिठो पकाउँछ भाइले। पावलले भन्छ मलाई दुविधा भयो, अब कसरी चुन्ने त म यसमा? पावलको इच्छा 23 यहाँनिर, म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रिस्टको साथमा हुने इच्छा छ, किनभने त्यो धेरै नै असल छ। दोस्रो कोरिन्थी 5:8 पावलले कोरिन्थीको मण्डलीलाई यसरी लेख्छन्, हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। कतिजना चाहनुहुन्छ? हामी सबैलाई चाहन्छौँ प्रभुसँग रहन, प्रभुसँग रहन। म कोही बेला कता कता यसो जाँदाखेरि उहाँ हुन्छु, कहाँ हुन्छु, एक ठाउँ राम्रो ठाउँहरू हुन्छ, मलाई त्यो ठाउँ मनपर्छ, साह्रै मनपर्छ, तर म त्यहाँ होइन, तर म चाहिँ यता घरमा मेरो श्रीमतीसँगै हुन चाहन्छु। पावलले भन्छ मलाई यो मनपर्छ, यो चाहिँ असल हो। 24 पावलको निर्णय यहाँनिर, तर शरीरमा रहन तिमीहरूका खातिर झन आवश्यक छ। अलिकति एकछिन पर्ख्यौँ त, शरीरमा रहन हामीलाई कति आवश्यक रहेछ त? किनभने यो शरीरले चाहिँ हामीले प्रभुलाई प्रतिनिधित्व गर्छौँ, प्रभुलाई मानिसहरूमाझ पुर्याउँछौँ। कसले? यो शरीरले। भन्नुहोस् त, यो शरीरले प्रभुलाई मानिसहरूमाझ पुर्याउँछौँ। पावलले भन्छ यो शरीर कति महत्त्वपूर्ण छ त। कतिजना भाइ बहिनीहरू उनीहरू कसैले धोका दियो तिम्रो लागि भनेर काट्यो होइन, अनि कता झुन्डी पठायो, कता के गर्यो के गर्यो। तर पावलले भन्छ हामी विश्वासीको, हेर्नुहोस् है, विश्वासीको हाम्रो मृत्युको सोच र जिउनुको सोच भिन्नै हुनुपर्छ। परमेश्वरको नजरबाट हामीले हेर्नुपर्छ त्यसलाई। अस्तिको हप्ता हामीले हेऱ्यौँ डिसर्नमेन्ट। पावलले भन्छ छुट्याउने मलाई ज्ञान दिनुहोस् प्रभु, नछुट्याइकन नखुट्याइकन चाहिँ गरेकोले पारा बिग्रेको हुन्छ। म त दोधारमा परेको छु, बरु विदा भएर ख्रिस्टको साथमा हुने इच्छा छ, किनभने त्यो धेरै नै असल छ, तर शरीरमा रहन तिमीहरूका खातिर झन आवश्यक छ। यस कुरामा निश्चित भएर, पावल अलिकति अगाडि पनि निश्चित भएको थियो। के कुरामा दृढ भरोसा भएको थियो उसलाई थाहा छ तपाईँलाई? 6 पदमा 5मा यसरी भन्छ कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु, मलाई यो दृढ भरोसा छ। 6 पदमा पनि पावल फिलिप्पीको मण्डलीलाई पक्का कुरा बताउँदै थियो कि मलाई यो दृढ भरोसा छ। अब यहाँ पनि पावलले भन्छ मलाई पक्का छ, मलाई यो कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। पावलले म प्रभुसँग हुनु अति राम्रो हो, मलाई जानु छ। कोरिन्थीको मण्डलीलाई पनि पावलले पत्र लेख्दाखेरि पावललाई चाहिँ जहिले सोच, मलाई यस्तो लाग्छ हामी क्रिस्चियनले कहिले भुलिनु हुँदैन हामी यहाँको होइन भनेर। हामी यहाँनिर हामी यो बाटो भएर मात्रै जाँदैछौँ, हामी यहाँको होइन। हालेलुया। हामी जब बिर्सिन्छौँ हामी कहाँ जाँदैछौँ भनेर, अनि यहीँनिर सट्टै मिलाएर सबै रेडी गरेर बस्छ, तर थाहा हुँदैन दिन दिनै दिन दिनै दिन दिनै चाउरी पर्दैछ चाउरी पर्दैछ भनेर। एक दिन त भरे भोलि पर्सि गएर त प्लास्टिक सर्जनले पनि भनिदिन्छ, गिभअप गरिदिन्छ, म तिमीलाई अब तिमीहरूको यहाँ बाँध्नु सक्दिनँ छाला तन्काएर धेरै भनेर। ब्युटिसियनले पनि भनिदिन्छ अब सक्दिनँ तिमीलाई म मेकअप कहीँ लाग्नु छोडिसक्यो। हालेलुया। हामी यहाँ आएको होइनौँ। पावलले भन्छ यहाँनिर म किन चाहिँ यहाँ शरीरमा मलाई बस्नुपर्छ त भन्दा यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति, विश्वासमा तिमीहरूको प्रगति। तपाईँ शरीरमा जिउँदा चाहिँ कोही न कोही मान्छेहरू प्रगतिमा आउँछ, विश्वासमा बढेर जान्छ। हामी यहाँ बसुन्जेल हामीले मानिसलाई प्रभुमा ल्याउने काम गर्नुपर्छ। र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। तपाईँहरू यहाँ बस्नुको लागि, साउथ डकोटामा बस्नुको लागि, सिफल्समा बस्नुको लागि हो एक कुरा त अब फुड स्ट्याम्प भयो, मेडिकेटहरू के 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 त्यस्तो त हुन्छ, तर हाम्रो मेन कुरा चाहिँ मानिसलाई विश्वासमा बढाउनको निम्ति हामी यहाँ हुनुपर्छ। आमेन। किनभने त्यो चाहिँ हो हाम्रो अनन्तको फल। एकजनाले भन्नुहुन्थ्यो मेडिकेट दिन्छ अरे पारी पर गएर के गर्ने, यदि मेडिकेट त पायो मान्छे चाहिँ कहिले ओछ्यानबाट उठेन भने के फाइदा भएर। हामीहरू यहाँ बस्नको लागि, हामी जिउनुको लागि चाहिँ, हामी यहाँ रहनुको मेन उद्देश्य चाहिँ के हो त? ताकि विश्वासमा तिमीहरूको प्रगति होस् भनेर। तपाईँको जीवाइले, तपाईँको जीवनयापनले, तपाईँ बाँचेकोले अरूलाई फाइदा भइरहेको छ प्रिय मित्र। त्यही भएर यो बाँच्ने, यो शरीरलाई, यो सुटलाई, यो लुगालाई, यो शरीरलाई नहटाउनुहोस्। तपाईँ बाँचेकोले मानिसहरू विश्वासमा बढ्नुपर्छ। मानिसहरू विश्वासमा बढ्दै गरेको हुन्छ। अनि उनीहरू आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। यस हेतुले कि म फेरि तिमीहरू कहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रिस्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। मेरो खातिर, तपाईँको खातिर मान्छेले यहाँबाट तपाईँ छोडेर जाँदा पनि अहो त्यो मान्छे गयो किनभने त्यसले चाहिँ मानिसलाई विश्वासमा दह्रो बनाएको थियो भन्ने होस्। र तपाईँ कोही मान्छे फर्केर आउँदा पनि अहो ख्रिस्टमा यो मान्छेले आनन्द मानिसहरूमा ल्याएको थियो, मानिसहरूलाई विश्वासमा दह्रो बनाएको थियो भनेर पावलले भन्छ यहाँनिर यस हेतु कि म फेरि तिमीहरू कहाँ आउँदा, यदि म जानै परे भने पनि, कतै सर्नै पऱ्यो भने, कतै जानै पऱ्यो भने पनि फर्केर आउँदाखेरि चाहिँ मानिसहरूले गर्व गरोस्। केमा गर्व गरोस्? कि यो मानिसले चाहिँ प्रभुमा मानिसहरूलाई बचाएको थियो। अनि अहिले यहाँ हुँदा नै, यही शरीरमा हुँदा नै, साउथ डकोटामा हुँदा नै, संसारमा हुँदा नै के गर्नुपर्छ हामीले? हामीले मानिसलाई विश्वासमा बढाउनुपर्छ अगाडि। हालेलुया। हामीले ख्रिस्टलाई हाम्रो जीवनबाट देखाउनुपर्छ। कसरी देखाउनुहुन्छ हाम्रो जीवनबाट ख्रिस्टलाई? पावलले जस्तै ख्रिस्टलाई हाम्रो जीवनमा आदर पुर्याएर। कसरी आदर पुर्याउनुहुन्छ ख्रिस्टलाई हाम्रो जीवनबाट? तपाईँ क्रिस्चियन हो भनेर सबैलाई बताएर, मुखले मात्रै होइन, हाम्रो कामले पनि। पावलले फिलिप्पीको मण्डलीलाई पत्र लेख्दाखेरि, हे फिलिप्पीको मण्डली, तिमीहरूले यो कसैलाई नभनिदेऊ, म जेलमा परेको छु, शरम हुन्छ मलाई, अलिक त्यहाँ नेतागिरीहरूसँग कुरा गरेर चाहिँ मलाई यहाँबाट निकाला कसो गरेर हुन्छ भनेन। पावलले भन्छ म रमाउँछु यहाँ पनि। गार्डहरू आउँदो, ए पावल के भयो, तिमीलाई त मार्छ तिमीलाई, मेरो लागि जिउनु चाहिँ ख्रिस्ट, मर्नु लाभ हो। मानिसको बिचमा उसले बताउँछ त्यसरी। अर्को कसरी ख्रिस्टलाई तपाईँले आदर पुर्याउन सक्नुहुन्छ? लगातार ख्रिस्टमा आनन्दित भएर, पूर्ण रूपले ख्रिस्टमा भर परेर, साहस साथ ख्रिस्टलाई प्रतिनिधित्व गरेर। आमेन।